महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभावहरू, हाम्रा समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभावहरू, भारतले आर्जु राणालाई दिएको महत्त्वले एमाले बिच्किएको प्रचण्डले व्यङ्ग्य गरेका छन् भने भारत पुगेकी आर्जु राणाले नयाँ कुरामा सम्झौता गरेपछि ओली सरकार लथालिङ्ग हुने भएको छ। यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्थानीय तहको निर्वाचनमा होमिने तयारी थालेको छ। के पाउला त वडा अध्यक्षको पद? यसबारेमा पनि पुरै जानकारी दिनेछौँ भने रासपा छुन्नेको लर्को लाग्न थालेको छ। त्यसैगरी सहकारी ठगी प्रकरणमा रवि लामिछानेसँग बयान लिने तयारी थालिएको छ। उता पनि ओली सरकारमा काङ्ग्रेसका मन्त्रीहरू आक्रोशित भएका छन् भने केही मन्त्रीहरू चुप लागेर बसेका छन्। आज आर्जु राणा नेपाल फर्किए लगतै सरकार ढल्ने निश्चित जस्तै लगभग देखिन थालेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भारतले दिएको महत्त्वले एमाले बिच्किएको बताएका छन्। बुधबारदेखि सुरु भएको बागमती प्रदेश स्तरीय प्रशिक्षणमा माओवादी अध्यक्ष प्रचण्डले भने आर्जु राणालाई भारतले प्रधानमन्त्री तहको ट्रेड दियो, यसले एमाले बिच्किएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवा भारत भ्रमणमा छिन्। सोमबार नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री देउवाले मङ्गलबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटेपछि नेपाली राजनीतिमा तरङ्ग छाएको छ। पछिल्लो समयमा आर्जु राणाको भारत भ्रमणले यता सरकारमा निकै ठुलो परकम्प अथवा भूकम्प गएको बताइएको छ भने पुष्पकमल दाहाल प्रचण्ड यसमा खुसी भएका छन्। फेरि नयाँ सरकार गठन हुने लगभग निश्चित जस्तो देखिएपछि प्रचण्डले एमाले बिच्किएको बताएका हुन्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूलाई सहकारी संस्था बचत रकम दुरुपयोग छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले बयानका लागि बोलाएको जनाएका छन्। बुधबार भएको पार्टीको केन्द्रीय समितिको बैठकमा सभापति लामिछानेले समितिले आफूलाई भदौ 7 गते यानि कि भोलि आफूलाई बयानको लागि बोलाएको जानकारी गराएका हुन्। समितिले छानबिनको क्रममा यसअघि रासपाका सहमहामन्त्री विपिन आचार्यसँग बयान लिइसकेको छ। समिति छानबिनको अन्तिम चरणमा रहेको र लामिछानेको बयानपछि प्रतिवेदन लेखेर संसदमा पेश गर्ने सभापति थापाले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेसँग विगतमा सहकार्य गर्नु गलत भएको बताएका छन्। नेपाली काङ्ग्रेससँग सहकार्य लामो समय जान नसक्ने निष्कर्ष निकालेर वाम एकताका लागि एमालेसँग सहकार्य गरेको तर नियत बुझ्न नसकेको उनको भनाइ छ। बागमती प्रदेशका केन्द्रीय सदस्य र पदाधिकारीसँगको परामर्श बैठकमा बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा दाहालले भने, मित्रहरूले केपी शर्मा ओलीको जिम्मा लिन्छौँ, वामहरू मिलौँ भनेपछि पत्याए, तर एमालेसँग गठबन्धन गर्नु मेरो ठूलो गल्ती भएछ। ओलीले धोका दिएको उल्लेख गर्दै उनले वामपन्थी एकताको विषय छाड्न नहुने बताएका छन्। मुद्दा मिल्नेसँग मोर्चा गरेर जाने हो, विचार मिल्नेसँग वाम एकता गर्ने हो। उनले भने, आम निर्वाचनपछि काङ्ग्रेसले प्रधानमन्त्री पदमा धोका दिएपछि एमालेसँग गएको र त्यही कारणले पछिल्लो समय काङ्ग्रेसले एमाले बीच गठबन्धन भएको उनको बुझाइ छ। फेरि राम्रै नियतले एमालेसँग गठबन्धन बन्यो तर त्यो धोका भयो। माओवादी आफै सरकार बनाउन नलाग्ने उल्लेख गर्दै सरकारले माओवादी खोज्नुपर्ने दाहालको भनाइ छ। सरकारमा छैनौँ तर सदनमा छौँ, तत्काल सरकारमा जानतिर लाग्न हुँदैन, तर अब जानै हुँदैन भन्ने कुरा पनि सही होइन, दाहालको भनाइ छ। हाल सरकारमा जान हतार नगर्ने प्रचण्डले बताएका छन्। यी प्रश्नबीच बुधबारदेखि दाहालसहित पदाधिकारीको उपस्थितिमा सातै प्रदेशको एक महिने अभियान बागमती प्रदेशबाट सुरु भएको छ। बैठकमा बोल्दै दाहालले आन्तरिक पार्टी एकता र आलोचनात्मक सुझावलाई समेटेर राजनीतिक प्रतिवेदन बनाउने तयारी गरेको जानकारी दिएका छन्। बैठकमा केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको पार्टीमा विधि र पद्धति नहुँदा नीतिभन्दा नेता हाबी भएको टिप्पणी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी रासोपाले पार्टीबाट हटाइएका महामन्त्री तथा केन्द्रीय सदस्य डा मुकुल ढकालसँग दोस्रो पटक स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। कार्यवाहक प्रवक्ता मनिष झाद्वारा जारी विज्ञप्तिमा केन्द्रीय अनुशासन आयोगको सिफारिससहितको प्रतिवेदनका आधारमा पूर्व महामन्त्री तथा पार्टी सदस्य मुकुल ढकाललाई पार्टी विधानको धारा 56(4) बमोजिम अन्तिम पटक स्पष्टीकरणको मौका दिने उल्लेख गरिएको छ। ढकाललाई महामन्त्रीबाट पदमुक्त गर्ने रासोपाको निर्णयले कानुनी मान्यता पाउने वा नपाउने विषय जटिल बनेको सन्दर्भमा फेरि अन्तिम पटक स्पष्टीकरणको मौका दिने भनिएको हो। महामन्त्री महामन्त्रीलाई हटाउने निर्णय गर्नु अघि पार्टीको विधान र राजनीतिक दल सम्बन्धी ऐन नियमले तोकेका प्रक्रिया पूरा नभएको भन्दै ढकालले दिएको निवेदनमा आयोगले अध्ययन गरिरहेको छ। राष्ट्रपाले महामन्त्री मुकुल ढकाललाई पदमुक्त गरिएको जानकारी गराउँदै त्यसलाई दल दर्ता किताबमा अभिलेखीकरण गर्न गत साउन 17मा निर्वाचन आयोगमा पत्रचार गरेको थियो। त्यसअघि नै ढकालले आफूलाई गरिएको कारवाही प्रक्रिया नै त्रुटिपूर्ण रहेको जिकिर गर्दै आयोगमा निवेदन दिएका थिए। त्यसबारेमा निर्वाचन आयोगले आवश्यक सम्पूर्ण प्रक्रिया बुझेर काम गरिरहेको आयोगका एक अधिकारीको भनाइ छ। आयोगमा रहेको रासोपा विधानमा पदाधिकारी त्यसमा पनि महामन्त्रीलाई बर्खास्तसम्मको कारवाही गर्ने प्रक्रिया सहज छैन। अरूभन्दा फरक पार्टी हो भन्दै विधानलाई रासोपाले फरक बनाएकाले महामन्त्रीमाथिको कारवाहीको विषय सजिलै किनारा लाग्ने देखिँदैन। आयोगका ती अधिकारीले भने आयोगले कुनै पनि एक पक्षमा निर्णय लिए अर्को पक्ष अदालत जाने प्रावधान प्रशस्तै छ। रासोपाले ढकालमाथि अनुशासनात्मक कारवाही स्वरूप बर्खास्त गरेकाले उक्त पद रिक्त रहेको जानकारी निर्वाचन आयोगलाई गराएको छ। आयोगले पार्टीसँग त्यस सम्बन्धी कागजात मागेर अध्ययन गर्ने जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले केही ठग तत्त्वहरू छिरेर समग्र सहकारीलाई बदनाम गर्न खोजेको आरोप लगाएका छन्। स्टार्टअप नेसन 2030 कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले केही तत्त्वले बदनाम गराए पनि सरकारले सहकारीलाई राम्रोसँग अगाडि बढाउने स्पष्ट पारे। त्यस्तै प्रधानमन्त्री ओलीले साना साना पुँजीबाट उत्पादन वृद्धि हुने धेरै उद्योगहरू स्थापना र विस्तार गर्नुपर्ने बताएका छन्। उनले नवीन र सृजनशील सोचका साथ युवा र महिलाले कामका लागि विदेश नगई स्वदेशमै रोजगारी र आयका अवसर खोज्न सक्ने बताएका छन्। आन्तरिक उत्पादनबाट आयात विस्थापन गर्न, गरिबी घटाउन, राष्ट्रिय आत्मविश्वास वृद्धि गर्न र दिगो विकासका लक्ष्यहरू हासिल गर्न युवा उद्यमशीलतालाई व्यापक बनाउन जोड दिए। उनले यस्ता उद्यमलाई सम्पत्ति राखेर नभई परियोजनाका आधारमा ब्याङ्कले ऋण दिनुपर्ने आग्रह समेत गरेका छन्। हामीले प्रविधि, सिप र पुँजीका आधारमा सिङ्गो देशलाई उत्पादनमा परिणाम देखिने गरी उद्यमशीलता वृद्धि गर्नुपर्नेछ। सरकारले लगानी गरेका कुनै पनि स्टार्टअप असफल हुनुहुन्न, यसलाई अभियानका रूपमा लैजानुपर्छ। देशको समृद्धका लागि सरकारले निजी क्षेत्रलाई गर्नुपर्ने सहजीकरणमा कमी गर्दैन, प्रधानमन्त्री ओलीको भनाइ छ। हामी सरकारमा झण्डा हल्लाउन आएका होइनौँ। यो उमेरमा मलाई फेरि प्रधानमन्त्री हुनु थिएन, केही गर्नका लागि जिम्मेवारीमा आएको हो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, उद्योग मन्त्री दामोदर भण्डारी, श्रम मन्त्री शरदसिंह भण्डारी, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल लगायत सहभागी रहेको उक्त कार्यक्रम 2 दिनसम्म सञ्चालन हुने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी परराष्ट्र मन्त्री आर्जु राणा देउवा भारत भ्रमणमा छिन्। सोमबार नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री देउवाले मंगलबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेकी थिइन्। यसअघिका परराष्ट्र मन्त्री भारत जाँदा उनीहरूले त्यहाँका प्रधानमन्त्रीसँग भेट गर्ने अवसर बिरलै पाउँथे। अहिले राणालाई भारतले विशेष महत्त्व दिएपछि भारतको राजनीतिक वृत्तमा विभिन्न चर्चा परिचर्चा सुरु भएको छ। आर्जुको भ्रमणलाई भारतले यति महत्त्व देला भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आकलन गरेका थिएनन्। त्यसैले आर्जुले आफ्नो भ्रमण टोलीमा समावेश गरेका केही व्यक्तिको नाम प्रधानमन्त्रीले काटेका थिए। उपचारका लागि भनेर भारत गएकी आर्जु राणालाई भारत सरकारले उच्च महत्त्व दिएपछि विभिन्न टिप्पणी भइरहेको छ। कतिपयले यसलाई भारतले आफ्ना छिमेकीलाई महत्त्व दिन थालेको रूपमा बुझेका छन्। कतिपयले भने आर्जुको व्यक्तिगत हैसियतका कारण उच्च सम्मान पाएको टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री देउबाकी पत्नी भएकाले उनले यसअघि देउबाको भारत भ्रमणका क्रममा थुप्रै पटक उच्चस्तरीय भेटवार्तामा सहभागी हुने मौका पाएकी थिइन्। देउबा आगामी प्रधानमन्त्री भएका कारण पनि उनकी पत्नी आर्जुलाई भारत सरकारले उच्च महत्त्व दिएको कतिपयले बुझेका छन्। आर्जुको भारत भ्रमणका विषयमा सकारात्मक र नकारात्मक दुवै खाले टिप्पणी भइरहेको छ। भारतले नेपालसँग फाइदा लिनका लागि यहाँकी परराष्ट्र मन्त्रीलाई उच्च महत्त्व दिएको पनि थुप्रैको आशंका छ। कतिपयले त भारतले वर्तमान प्रधानमन्त्रीलाई मन नपराएको र गठबन्धन नै परिवर्तन गराएर नेपालमा नयाँ सरकार बनाउन चाहेको आशंका गरेका छन्। राजनीतिक विश्लेषक मात्र होइन, उच्च राजनीतिक तहमा एक यस्तो चर्चा सुरु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भारतले दिएको महत्त्वले एमाले बिच्किएको बताएका छन्। बुधबारदेखि सुरु भएको बागमती प्रदेश स्तरीय प्रशिक्षणमा माओवादी अध्यक्ष प्रचण्डले यस्तो दावी गरेका हुन्। उनले भने, आर्जु राणालाई भारतले प्रधानमन्त्री तहको ट्रिक दियो, यसले एमाले बिच्किएको छ। प्रचण्डले अबदेखि सरकारमा जाँदै जाँदैन भनेर कतै सही नगरेको भन्दै छिट्टै सरकारमा जान सक्ने सङ्केत गरेका छन्। तर सरकारमा जान हतार नगर्ने उनको भनाइ छ। प्रदेश स्तरीय प्रशिक्षणमा उनले सरकार नै हामीसँग आउनुपर्छ भन्ने धारणा व्यक्त गरेका छन्।